नमस्कार तपाईहरु सम्पूर्णलाई। आज फेरि पनि म नयाँ भिडियो लिएर उपस्थित भएको छु। आजको भिडियोमा खास गरेर लोकसेवा आयोगको तयारी गर्नेहरूका लागि सुरुमा कसरी पढ्ने र कसरी लेख्ने भन्ने विषयमा आजको यो भिडियो रहेको छ। यसभित्र कसरी पढ्ने, नोट कसरी बनाउने, परीक्षाको तयारी कसरी गर्ने जस्ता विषयमा मेरा केही अनुभवहरू रहेका छन्, जसमा एउटा तस्बिर रहेको छ। यसमा के देखाइएको छ भने हरेकको चाहिँ एउटा यस्तो सपना हुन्छ र त्यो सपना चाहिँ अलिकति टाढा हुन्छ, हाम्रो यथार्थ चाहिँ यस्तो हुन्छ र आफ्नो सपनालाई आफ्नो लक्ष्यमा पुग्नका लागि चाहिँ हामीले सङ्घर्ष गर्नुपर्ने हुन्छ र सङ्घर्ष बिना चाहिँ कुनै पनि सफलता प्राप्त गर्न सकिँदैन। त्यो सपना चाहिँ आफ्नो यथार्थभन्दा धेरै टाढा हुन्छ, धेरै माथि हुन्छ, सोचेको भन्दा फरक हुन्छ, तर लगनशील भएर लागेमा यो असम्भव पनि हुँदैन भन्ने कुरा हो। सुरुमा अब तपाईहरु लोकसेवा आयोगको तयारी गर्दै हुनुहुन्छ भने कुन तहको परीक्षाको लागि तपाई तयारी गर्ने सोचमा हुनुहुन्छ, सोही अनुसारको चाहिँ पाठ्यक्रम हेर्नुपर्ने हुन्छ। यदि तपाई लोकसेवा आयोगको तयारी गर्ने मात्रै सोचमा हुनुहुन्छ भने अहिले चाहिँ लोकसेवा आयोग सम्बन्धी सङ्घीयतर्फ खरिदार, नायब सुब्बा, शाखा अधिकृत, हैन, उपसचिव, सहसचिवसम्म रहन्छ भने अब त्यसैगरी अहिले हरेक तहमा प्रदेशमा चाहिँ प्रदेश लोकसेवा आयोगको व्यवस्था गरिएको छ र प्रदेश लोकसेवा आयोगबाट चाहिँ प्रदेश निजामती सेवाको लागि, स्थानीय तहको लागि पनि विज्ञापन भएर चाहिँ ठुलो मात्रामा चाहिँ ठुलो सङ्ख्यामा चाहिँ कर्मचारीहरूको माग भइरहेको हुन्छ। त्यसैले तपाईँ कुनतर्फ जाने त्यो कुराको चाहिँ निश्चित गरेर तपाईँले त्यो तहको चाहिँ पाठ्यक्रम हेर्नुपर्ने हुन्छ। जुन तहको तयारी गर्नुहुन्छ त्यसको लागि चाहिँ तपाईँले सबभन्दा पहिला त्योसँग सम्बन्धित पाठ्यक्रम हेर्नुपर्ने हुन्छ। त्यसपछि पाठ्यक्रम हेरिसकेपछि कसरी पढ्ने भन्ने विषयमा चाहिँ तपाईँहरूले आफूलाई चाहिँ तयारी गर्नुपर्ने हुन्छ मानसिक रूपमा। कसैले साथीले भनेको हिसाबमा पढ्ने अथवा बाबाले भनिदिएको हिसाबमा पढ्ने, दाजुले प्रेसर गरेको हिसाबमा पढ्ने भन्ने भन्दा पनि त्यसमा चाहिँ आफै चाहिँ तपाईँ चाहिँ मानसिक रूपमा तयारी भएर आफ्नो एउटा चाहिँ लक्ष्य निर्धारण गरेर आफ्नो चाहिँ तयारीमा लाग्नुपर्ने हुन्छ, अनि मात्रै सफलता प्राप्त गर्न सकिन्छ। पढ्नका लागि चाहिँ सबभन्दा पहिला आफ्नो एउटा दृढ आत्मविश्वास बढाउने। मैले यो किन भनेको पहिलो बुँदामै भने, धेरैलाई चाहिँ लोकसेवा आयोगको परीक्षा भनिसकेपछि चाहिँ धेरै प्रतिस्पर्धा हुन्छ, धेरै कडा हुन्छ, यो सम्भव हुँदैन, यो सकिँदैन भने जस्तो चाहिँ हुन्छ। त्यो कारणले गर्दा यो अरूले सकिरहेको विषय, अरूले चाहिँ गर्न सकेको विषय मैले किन गर्न सक्दिनँ भनेर एउटा आत्मविश्वास बटुलेर लाग्नुपर्ने हुन्छ। त्यसपछि कुन तहको तयारी गर्ने एउटा लक्ष्य निश्चित गरेर कतिसम्म गर्ने, त्यसपछि त्यो तह अथवा त्यो पदसँग सम्बन्धित पाठ्यक्रम, त्यसपछि योसँग सम्बन्धित विभिन्न प्रतिवेदनको कुराहरू, उदाहरणको लागि चाहिँ मानवाधिकार अथवा चाहिँ बेरोजु, हैन, यो विषयहरू हामीले हेर्नुपर्ने यदि हाम्रो पाठमा रहेछ भने त्योसँग सम्बन्धित निकायले निकालेको वार्षिक प्रतिवेदनहरू, पत्रपत्रिका, समसामयिक विचार, दृष्टिकोण, नेट इन्टरनेटबाट पनि विभिन्न विषयहरू हेर्न सकिन्छ। त्यसपछि पढ्दाखेरि हामीले थोरै पढ्ने तर दिमागमा धेरै राख्ने, किनभने विषयहरू एकदमै अथाह हुन्छन्। त्यो अथाह विषयलाई कसरी समेट्ने, कसरी सम्झने, त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। धेरै पढ्नुभन्दा पनि धेरै सम्झनु चाहिँ महत्त्वपूर्ण कुरा हो। अर्को चाहिँ सकिन्छ भने फर्मुला बनाएर पढ्ने। अब मैले यहाँ पनि भने पढ्नुपर्ने विषय अथाह भएको हुनाले भूगोलदेखि लिएर इतिहासदेखि लिएर विज्ञानदेखि लिएर समसामयिक विषयदेखि लिएर धेरै विषय पढ्नुपर्ने भएको हुनाले यो विषयलाई सम्झन त्यति सजिलो छैन। त्यो कारणले फर्मुला बनाएर पनि हामीले हेर्न सकिन्छ, तर फर्मुला बनाएरै पढ्नुपर्छ भन्ने चाहिँ होइन। त्यसपछि यो विभिन्न विषयमा यो विषयवस्तुलाई एकअर्कासँग जोडेर यहाँ पनि पढ्न सकिन्छ, किनभने हाम्रो पद अनुसार first paper, second paper, third paper हुन्छ। त्यो सम्बन्धित विषयसँग चाहिँ यहाँहरूले इन्टरलिङ्क गरेर पढ्यो भने सजिलो हुन्छ।
पढेर भन्दा पनि लेखेर स्मरण बढी हुने भएकाले सकेसम्म पढेको कुरालाई चाहिँ नोट बनाएर लेख्ने गर्नुभयो भने परीक्षाको बेला यसले सहयोग गर्छ। अब नोट कसरी बनाउने भन्ने विषयमा चाहिँ अब पढ्दाखेरि यो मैले अघि नै भने अथाह विषय छ, यो किताब हेरेर मात्रै साध्य छैन। तपाईँले परीक्षाको बेला चाहिँ नोट बनाउनु भयो भने पढ्नको लागि सजिलो हुन्छ। त्यो नोटमा चाहिँ कम्तीमा यी विषयहरू समेटेको हुनु पर्यो। कुनै पनि विषयको अवधारणा, विकासक्रम, परिभाषाको कुरा, विशेषताको कुरा, फाइदा बेफाइदा, महत्त्व, भूमिका, सिद्धान्त, आयामहरू, यी डाइमेन्सनहरू चाहिँ तपाईँको त्यो विषयसँग सम्बन्धित हुनु पर्यो। जस्तो उदाहरणको लागि निजामती सेवाको बारेमा तपाईँले हेर्दै हुनुहुन्छ भने निजामती सेवाको अवधारणाको कुरा, विकासक्रमको कुरा, परिभाषा, विशेषता, फाइदा बेफाइदा के छन् त? कम्तीमा एउटा विषय, त्यो जस्ट उदाहरणको लागि हो निजामती सेवा, त्योसँग सम्बन्धित अन्य जति पनि पाठ्यक्रममा भएको विषयहरू छन् त्यो विषयमा चाहिँ कम्तीमा यतिको डाइमेन्सनबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुपर्छ। र त्यो विषयसँग सम्बन्धित सर्ट एनालाइसिस गर्ने, के छ त त्यो विषयको सबल पक्ष, स्ट्रेन्थ के छ, विकनेस के छ, त्यसमा विद्यमान अपर्च्युनिटी के छ, थ्रेट्सहरू के छ, यो विषयबाट पनि तपाईँले चाहिँ त्यो विषयलाई चाहिँ एनालाइसिस गर्न सक्नुपर्छ। अब सम्बन्धित विषयमा चाहिँ राष्ट्रिय प्रयासहरू के भएका छन्, हाम्रो विद्यमान व्यवस्थाहरू के छन्, संवैधानिक व्यवस्थाहरू के छन्, संविधानमा के व्यवस्था उल्लेख गरिएको छ, कानुनी व्यवस्थाहरू के छन्, संस्थागत व्यवस्थाहरू के छन्। उदाहरणका लागि हामीले चाहिँ राष्ट्रिय मानव अधिकार आयोग अथवा मानव अधिकार आयोग अथवा चाहिँ हामीले एउटा विषय भनौँ न, मानव अधिकारको विषय हामीले चाहिँ पढ्नुपर्ने विषय यदि रहेछ भने योसँग सम्बन्धित हाम्रो राष्ट्रिय प्रयासहरू के छन्, संविधानमा यसलाई के भनिएको छ, त्योसँग सम्बन्धित कानुनी व्यवस्था, संस्थागत व्यवस्था, अब आवधिक योजनाले के भन्छ त्यो विषयलाई। अहिले हाम्रो 16औं चालु योजना चाहिँ 16औं योजना रहेको छ, त्यो 16औं योजनामा यो विषयलाई के भन्छ, वार्षिक बजेट नीति तथा कार्यक्रममा के विषय उल्लेख गरिएको छ, अन्तर्राष्ट्रिय सन्धि सम्झौता कानुनमा त्यो विषयमा के बोलेको छ, नेपालले त्यो विषयमा के प्रतिबद्धता जनाएको छ, यी कुराहरूको बारेमा पनि तपाईँले चाहिँ जान्नुपर्ने हुन्छ र यी कुराहरूलाई पनि सिलसिलेवार रूपमा तपाईँले आफ्नो नोटमा राख्नुभयो भने परीक्षाको लागि तयारी गर्न सजिलो हुन्छ। त्यस्तै हरेक विषयमा चाहिँ अन्तिममा हामीले सुधारका लागि विद्यमान समस्या अथवा चुनौती चिर्नको लागि, समस्या समाधान गर्नका लागि सुझावहरू राख्नुपर्ने हुन्छ। त्यो सुझावहरूमा चाहिँ तपाईँहरूले यो विषयबाट चाहिँ हेर्नुपर्ने हुन्छ। नीतिगत र कानुनी रूपमा गर्नुपर्ने सुधारहरू, संस्थागत रूपमा गर्नुपर्ने सुधार, व्यवस्थापन र प्रशासनिक रूपमा गर्नुपर्ने सुधार, राजनीतिक, वातावरणीय, आर्थिक, सामाजिक यी क्षेत्रबाट चाहिँ के के सुधार गर्नुपर्छ भन्ने विषयलाई समेटेर सुझाव दिनुभयो भने त्यो चाहिँ राम्रो हुन्छ। मैले आजको यो भिडियो चाहिँ खास गरेर लोकसेवा तयारी गर्न चाहने अथवा भर्खरै सुरु गर्नुहुनेको लागि बढी उपयोगी हुन्छ भनेर यी आधारभूत कुराहरू राखिरहेको छु। अब नोट बनाउँदादेखि नै हामीले लेखनमा चाहिँ प्रयोग गर्ने एउटा अन्तिम पार्ट चाहिँ निष्कर्ष रहेको छ। यो निष्कर्षलाई चाहिँ अन्तिममा छोटो रूपमा लेख्नुपर्ने हुन्छ। या त तपाईँहरूले यो त नोटमै गर्नुपर्छ भन्ने त होइन, तर सम्झनु पर्ने, किनभने हामीले परीक्षा, लोकसेवा आयोगको परीक्षा भनेको चाहिँ पढेर भन्दा पनि लेखेर पास हुने भएको हुनाले लेख्दाखेरि फर्मेटिङमा के के कुरा हुनुपर्छ, कुन कुन विषय हुनुपर्छ भन्ने कुराको तपाईँलाई अगाडि ज्ञान भयो भने सोही अनुसार तयारी गर्नुहुन्छ र सजिलो हुन्छ। त्यो कारणले गर्दा खास गरेर तल्लो तह खरिदार नासुको लागि चाहिँ लामो क्वेसन भन्ने हुन्छ एउटा 10 नम्बरको, त्यो क्वेसनको लागि मात्रै यो चाहिँ निष्कर्ष लेख्नुहोला। निष्कर्ष लेख्दाखेरि सकारात्मक ढङ्गले पोजिटिभ वेमा यस्तो गर्न पर्ने हुन्छ, यस्तो गर्न सकिन्छ, यस्तो गर्न सम्भव छ भनेर चाहिँ समग्र उत्तरको एउटा सारको रूपमा र समग्र प्रश्नको जवाफलाई एउटा निचोडको रूपमा चाहिँ तपाईँहरूले लेख्नुभयो भने त्यो चाहिँ बढी उपयुक्त हुन्छ, खास गरेर 10 नम्बरको लागि। सहायक चौथो, पाँचौँ, खरिदार, नासु र अफिसरमा चाहिँ 10 नम्बरको लागि यो चाहिँ उपयुक्त हुन्छ। अनि छोटो प्रश्नमा चाहिँ निष्कर्ष लेखिरहन जरुरी हुँदैन, लेख्न आवश्यक पर्दैन, किनभने त्यो आफैमा छोटो हुन्छ, 5 नम्बरको हुन्छ। त्यो कारणले लामो प्रश्नमा चाहिँ यहाँले यो निष्कर्षलाई पनि समेट्नु पर्ने हुन्छ। अब थोरै विषय चाहिँ परीक्षामा कसरी लेख्ने भन्ने विषय राख्न गइरहेको छु।
मैले अघि नै पनि भने लोकसेवा आयोगको परीक्षा चाहिँ पढेर भन्दा पनि लेखेर, पढ्नुको सँगसँगै यहाँहरूले लेखेर पास गर्ने भएको हुनाले यहाँहरूको प्रेजेन्टेसन शैली, परीक्षाको बेला प्रश्नलाई बुझ्न सक्ने शैली, बुझ्न सक्ने क्षमतामा पनि यो सफलता चाहिँ भर पर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि परीक्षामा कसरी लेख्ने भन्ने कुरा चाहिँ अब आफ्नो आफ्नो तरिका हुन्छ लेख्ने। यसमा चाहिँ आफ्नो अनुभवलाई समेटेर मैले राखेको छु। सबभन्दा पहिला त परीक्षामा सोधिने प्रश्नको सङ्ख्या, अङ्कभार र समय निर्धारण गर्नुपर्यो। तपाईँहरूको यो पद अनुसार, तह अनुसार प्रश्नको चाहिँ सङ्ख्या फरक हुन्छ, अङ्कभार फरक हुन्छ। जस्तै हाम्रो खरिदार अथवा सहायक चौथो, पाँचौँ, खरिदार नासुमा 5 नम्बरदेखि लेखन सुरु हुन्छ भने सहसचिवसम्म पुग्दाखेरि 25 नम्बरसम्मको अङ्कभार हुन्छ। त्यसैले गर्दाखेरि यो प्रश्नको सङ्ख्या, अङ्कभार अनुसार हामीले कति समय दिनुपर्ने त्यो कुरालाई निर्धारण गरेर तपाईँले तयारीकै क्रममा चाहिँ त्यसरी गर्नुपर्ने हुन्छ। जस्तै 5 नम्बरको प्रश्नको उत्तर लेख्नुपर्ने समय र 10 नम्बरको प्रश्नको उत्तर लेख्नुपर्ने समय त पक्कै पनि फरक हुने भएको हुनाले त्यही अनुसार अङ्कभार निर्धारण गर्ने। जस्तो उदाहरणको लागि 10वटा प्रश्नको लागि 3 घन्टाको समय छ भने प्रश्नको उत्तर कति मिनट लेख्ने, 18 मिनट, केही समय खेर जान सक्ने भने यसरी मैले जस्ट यो उदाहरणको लागि भनेको छु। त्यसैले तपाईँहरूले अगाडिदेखि नै यो प्रश्नको सङ्ख्या, अङ्कभार र समय निर्धारण गर्न सिक्नुपर्छ परीक्षाको तयारीकै क्रममा। र यो चाहिँ परीक्षाको बेला चाहिँ खास गरेर प्रश्नपत्र हात परेपछि प्रश्न राम्ररी बुझ्नु नै 50% त हल गर्नु बराबर हो। प्रश्नले मागेको कुरा के हो, भन्न लेख्नुपर्ने कुरा के हो भन्ने कुरा चाहिँ नबुझिकन लेख्नाले पनि कतिपय अवस्थामा चाहिँ विषयवस्तु जान्दा जान्दै पनि असफल हुने सम्भावना भएको हुनाले प्रश्न चाहिँ राम्ररी बुझ्न जरुरी छ। र आफूलाई सजिलो लागेको प्रश्नको हल सबैभन्दा पहिला गर्दाखेरि पनि कन्फिडेन्ट बढ्छ एक खालको। त्यो कारणले गर्दाखेरि यो गर्न पनि उपयुक्त हुन्छ। अब मैले आफूले आफ्नो अनुभवमा चाहिँ त्यो गर्ने भएको हुनाले तपाईँलाई त्यो सेयर गरेँ र यही गर्नुपर्छ भन्ने चाहिँ होइन। प्रश्नको जवाफ जानिन भनेर कहिले पनि प्रश्न छोड्नु हुँदैन, जे आउँछ त्यही लेख्नुहोस्, किनकि थोरै भए पनि नम्बर आउँछ। यो चाहिँ मेरो आफ्नो अनुभव हो। प्रश्नको उत्तर हुन त लोकसेवा आयोगले चाहिँ जानेको कुरा भन्दा पनि मागेको कुरा लेख्नुपर्ने हुन्छ, तर के भन्छ भने कहिलेकाहीँ के भन्छ नहुनुभन्दा त होइन, तपाईँलाई कुनै एउटा प्रश्न आउँदै आएन प्रश्नको उत्तर भने त्यसै छाड्नुभन्दा त्योसँग सम्बन्धित केही न केही त आउँछ नि, तपाईँलाई आएको कुरालाई मिलाएर लेख्नुभयो भने पनि त्यो चाहिँ एउटा सङ्कटको समाधान गर्ने उपाय हुनसक्छ। त्यसपछि प्रश्नको अङ्कबार हेरेर परिचय, व्याख्या, विश्लेषण, अनि त्यसपछि मैले प्रश्नले के मागेको छ अघि मैले भनेको डायममा विश्लेषण अनि समस्याको लागि समाधानको उपाय भनेको छ कि, त्यसपछि अरू के चुनौती भनेको छ अथवा समस्याहरू उल्लेख गर्नुहोस् भनेको छ, के भनेको छ त्यो लेखेर अन्तिममा निष्कर्ष लेख्ने। निष्कर्षलाई छोटो चोटिलो दमदार बनाउन सुरुदेखि नै सिक्ने। यो चाहिँ परीक्षाको बेला लेख्ने हो, अहिले चाहिँ पढ्ने भनेर भन्दा पनि तपाईँले तयारीकै क्रममा यो चाहिँ गर्न उपयुक्त हुन्छ। त्यसपछि प्रश्नको उत्तर जहिले पनि सकारात्मक ढङ्गबाट लेख्ने। यस्तोमा चाहिँ पहिला सकारात्मक कुरा लेखेर तथापि हुन सकेको छैन, यद्यपि यो कुरा भएको छैन भन्ने लेख्यो भने चाहिँ बढी पोजिटिभ म्यासेज जान्छ। प्रश्नको जवाफ कहिले पनि धेरै नलेख्ने, तथ्य, तथ्याङ्क, ग्राफ, चित्रात्मक शैली, छोटो सरल वाक्यमा लेख्ने। धेरै भन्नाले अब प्रश्नकोले मागेको पार्टहरूलाई चाहिँ सम्बोधन गर्नु पर्यो। तर हाम्रो बानी कस्तो हुन्छ भने स्कुल कलेजमा चाहिँ हामीले आएको जति धेरै लेख्ने बानी हुन्छ, तर लोकसेवामा चाहिँ हामीले प्रश्नको उत्तरलाई चाहिँ तथ्य, तथ्याङ्क, ग्राफ, चित्र अथवा चाहिँ यो माध्यमबाट, जानकारीको माध्यमबाट त्यसलाई चाहिँ पुष्टि गर्दै थोरैमा लेख्ने। प्रश्नको उत्तर लेख्दा छोटो सरल वाक्यको प्रयोग गरी लेख्ने, सफा अक्षर बनाउने, व्याकरणमा ख्याल गर्ने, अनावश्यक साहित्यिक शब्द नलेख्ने, किनभने यो चाहिँ मागेको कुरा लेख्ने भएको हुनाले यहाँ अनावश्यक साहित्यिक भाषाहरू जोड्न जरुरी छैन। यद्यपि सरल छोटो बनाउने कुरामा यो प्रयोग गर्न सकिन्छ र सकेसम्म अक्षर सफा, केरमेट नगरेको, फर्मेटिङमा दायाँ बायाँ इन्च छोडेर लेख्ने। प्रश्नको उत्तर आवश्यकता अनुसार बुँदागत, प्याराग्राफ, कस्तो खालको चाहिँ प्रश्नको प्याटर्न छ सोही अनुसार हामीले लेख्न सकिन्छ।
त्यस्तै अन्तिममा सबै प्रश्नको उत्तर लेखिसकेपछि आफूले लेखेको कुरा हेर्ने, कुनै गल्ती भएमा सच्याउने, लेख्नै पर्ने कुरा भएमा थप गर्ने। यो चाहिँ अन्तिम पाटोमा भयो। यसरी मैले आजको यो भिडियोमा चाहिँ खास गरेर लोकसेवा आयोगको तयारी सुरु गर्नुहुने हरूको लागि उपयुक्त हुन सक्छ यो भिडियो र थोरै विषय पढ्ने र थोरै विषय चाहिँ लेख्ने कुरालाई समेटेर यो भिडियो बनाएको छु। हामीले लोकसेवा आयोगको तयारी गर्दाखेरि विभिन्न समस्याहरू हुन सक्छ। मैले अघि नै भने यो चाहिँ कलेज स्कुलको भन्दा अलिकति बढी मेहनत गर्नुपर्ने, अलिकति बढी चाहिँ हेर्नुपर्ने विषय भएको हुनाले यो चाहिँ विभिन्न समस्याहरू आउन सक्छ। त्यसलाई चाहिँ हामीले समाधान गर्दै अगाडि बढ्नुपर्ने हुन्छ। किनभने बगिरहेको खोलाले ठुला ठुला ढुङ्गा काट्छ, त्यो उसको शक्तिले होइन, निरन्तरताले हो भन्ने एउटा भनाइ छ। त्यसकारणले यो पनि एउटा निरन्तरताको चाहिँ यात्रा हो। लोकसेवा आयोगको तयारी गर्नु भनेको एउटा निरन्तरताको यात्रा हो, सङ्घर्षको यात्रा हो। यहाँ एउटा भनाइ छ, if you are not willing to learn, no one can help you. If you are determined to learn, no one can stop you. त्यसैले गर्दाखेरि यदि तपाईँ भित्रदेखि चाहनुभयो भने तपाईँलाई कसैले पनि रोकेर रोक्न सक्नेवाला छैन। र केही तयारी गर्नको लागि चाहिँ मैले तपाईँहरूलाई केही मोटिभेट होस् भनेर केही यहाँ स्लाइडहरू राखिरहेको छु। यसमा चाहिँ यो हरेक वर्ष तपाईँले आफ्नो प्रगतिको समीक्षा गर्नुहोस् तयारीको क्रममा अथवा चाहिँ लोकसेवा आयोगको तयारी गर्दाखेरि हरेक वर्ष म अथवा एक वर्षभित्र के गर्ने, अथवा मैले एक वर्षमा के गरेँ, दुई वर्षभित्र के गर्ने अथवा दुई वर्षभित्र के गरेँ, तिनमा, यसै गरी तपाईँले आफ्नो समीक्षा र आफ्नो प्लान बनाउनुहोस्। जाँदा जाँदै तपाईँहरूलाई के कुरा राख्न चाहन्छु भने, जाँदा जाँदै हिँड्ने मान्छे लड्छ, तर फेरि उठेर हिँड्ने तागत राख्न सक्नुपर्छ। सफलताको लागि हर समय एकपटक प्रयास गर्नुपर्छ। गहिरो आत्मविश्वास नै सफलताको पहिलो सूत्र हो। सफलताको लागि कठिन परिश्रमको कुनै विकल्प छैन। हजारौँ माइलको यात्रा पहिलो एक पाइलाबाट सुरु हुन्छ। त्यसैले गर्दाखेरि यदि तपाईँ पनि लोकसेवा आयोगको तयारी गर्ने विचारमा हुनुहुन्छ भने आजैबाट लोकसेवा आयोगको तयारीमा लाग्नुहोस्। सफलता अवश्य हात लाग्नेछ। तपाईँको शुभकामनाको लागि अन्तिममा हरेक कामको लागि हामीले हार्डवर्क गर्नु पर्यो, कमिटमेन्ट हुनु पर्यो, त्यो विषयसँग हाम्रो प्यासन हुनु पर्यो, बिचमा हाम्रो फेलर पनि हुनसक्छ, त्यसलाई एक्सेप्ट गर्न सक्नु पर्यो, त्यसपछि फोकस हुन सक्नु पर्यो, गोल निर्धारण गर्न सक्नु पर्यो र एक दिन हामी लक्ष्यमा पुग्छौँ भन्ने कुरा राख्दै आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन परेमा लाइक गर्न, कमेन्ट गर्नका लागि अनुरोध गर्दै फेरि तपाईँको लोकसेवा आयोगको तयारीमा सहयोग पुर्याउन सक्ने अन्य विषय लिएर फेरि उपस्थित हुनेछु। हस्, धन्यवाद, नमस्कार।